अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चापको विकल्पको रूपमा प्रस्तावित बाह्रको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियालाई सर्वोच्च अदालतले पूर्णविराम लगाइदिएको छ। झण्डै 3 दशकदेखि निर्माणको चर्चासँगै विवादको भुमरीमा फस्दै आएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य बिहिबार सर्वोच्च अदालतले पर्यावरणीय क्षतिलाई मुख्य आधार बनाई अहिलेसम्मका सबै सरकारी निर्णय बदर गरिदिएको छ। वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिएको छ। अदालतको यो फैसलासँगै निजगढ विमानस्थलको भविष्य थप अन्यल बनेको छ। सत्तारूढ तथा प्रतिपक्षमा रहेका राजनैतिक दल तथा नेताहरूले सर्वोच्चको फैसलाको खण्डन गरेका छन्। सर्वोच्चको फैसलाप्रति सामाजिक सञ्जालदेखि सदनमा समेत आलोचना सुरु भएको छ। निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्चको आदेश कसैको प्रभावमा परेर गरेको निर्णय भएको भन्दै शीर्ष नेताहरूले आपत्ति नै जनाएका छन्।
विकासका अभियन्ता सबै हुनुपर्ने हो, सबैको देश सबैको साझा देश हो, देशको विकास हुँदै लाग्नुपर्ने हो। तर त्यस्तो नगरेर अनि त्यहाँ त्यो रोक्न खोजेको कुरा बडो बडो दुःखको कुरा म ठान्दछु। त्यो विमानस्थलको विकल्प के? त्यो रिजनल हबको रूपमा विकास गर्न सकिने त्यो विमानस्थल धेरै हिसाबले त्यो विमानस्थल चाहिँ उपयुक्त त्यो ठाउँ छ भनेर धेरै गहिरो धेरै व्यापक अध्ययनपछि बल्ल बल्ल त्यो निर्माण गरिएको हो। अनि जङ्गलै नभएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भएर यो रोक्ने कुराको पछाडिको कारण के हो? कतै अरू अरू चिजबाट हामी प्रभावित भएका छैनौँ, यसको बारेमा गहन चिन्तन होस्।
नेपालभर विभिन्न 8 स्थानमा गरेको अध्ययनपछि जग्गाको उपयुक्तता, धावन मार्गको लागि आवश्यक space, air route, air space, वन्यजन्तु संरक्षित क्षेत्रसँगको दूरी, देशका प्रमुख सहरहरूसँगको दूरी, जग्गाको मुआब्जा बापत भुक्तान गर्नुपर्ने मूल्य, जनघनत्व लगायतका आधारमा विमानस्थल निर्माणका लागि निजगढ सिफारिस गरेको थियो, जुन हर तवरबाट अन्तर्राष्ट्रिय विमानस्थलका लागि उपयुक्त भएको विज्ञहरू बताउँछन्। सर्वोच्चको फैसला सर्वोच्च आफैको बुद्धिमत्ता र नेपालका नेताहरूको हैसियत प्रस्ट्याएको कतिपयको तर्क छ।
म त के भन्छु भने Nijgadh International Airport is the future of Nepal. यो स्थितिमा पुर्याउने को? हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा मन्त्रीहरू, हाम्रा सरकारका ब्युरोक्राट्सहरू, हाम्रो गभर्मेन्टहरू, हाम्रा डिफ्रेन्ट निकायहरू, हाम्रो यी सबैले यो देशलाई बिगार्ने नै यिनीहरू हो कि यिनीहरूको तपाईँको त्यो वाइडर भिजन, त्यो कन्स्ट्रक्टिभ भिजन, त्यो डेभलपमेन्टल भिजन छैन। तर इन्डियाको सेक्युरिटी हो, चाइनिज सेक्युरिटी हो, उनीहरूको देशको सेक्युरिटी हो। अब इन्टरनेसनल प्र्याक्टिसमा केसम्म छ भन्नुहुन्छ भनेपछि एउटा देशको सर्टन एयर स्पेस अर्को देशले पनि कन्ट्रोल गर्छ।
सरकारले आर्थिक वर्ष 2070-71बाट दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ बारालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाएको भए पनि अदालतको फैसलाले अब के होला त चासो बढाएको छ। यससँगै हालसम्म 3 अर्बभन्दा बढी रकम खर्च भइसकेको निजगढ विमानस्थल परियोजना थप अन्यलतातर्फ धकेलिदिएको छ। तर सरकारले चाहे राष्ट्रिय गौरवको आयोजना निजगढ विमानस्थल निर्माणमा अदालतको फैसला बाधक नबन्ने कानूनका जानकारहरू बताउँछन्। सर्वोच्च अदालतको फैसला विकास विरोधी भएको तर्क गर्दै सरकारको इच्छा शक्ति भए छुट्टै कानून निर्माण गरेर विमानस्थल निर्माण अगाडि बढाउन सकिने वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने बताउँछन्। विकास निर्माणको काममा वैदेशिक हस्तक्षेपको शिकार बन्न नहुने उनको तर्क छ।
यसले नेपालको हवाई विकासमा र हाम्रो विकासमा धेरै पछाडि धकेलो, पचासौँ वर्ष पछाडि धकेलियो। अब सरकारको इच्छा शक्ति भयो भने चाहिँ एउटा विकल्प के छ भने अदालतको फैसलालाई कानुन बनाएर काट्न सकिन्छ। अदालतले चाहिँ कस्तो गर्छ भने कानुन बमोजिम फैसला गर्छ, तर कानुनै बनाइदिएर मानौँ न यो एयरपोर्ट यदि सरकार बनाउन चाहन्छ भने यसको विकल्प के हो भन्दाखेरि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक भएकोले मैले अन्तर्राष्ट्रिय चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण ऐन भनेर एउटा ऐन ल्याउँ।
विमानस्थल निर्माणको मोडालिटी तयार नगरे पनि मुआब्जा, सीमाङ्कन लगायत विभिन्न पूर्वाधारका लागि अरबौं लगानी समेत भइसकेको छ। विमानस्थल निर्माणका लागि 8045 हेक्टरका करिब 25 लाख रुख बिरुवा मासिने भन्दै सुरुवातदेखि नै विरोध जारी छ। अर्कोतर्फ भारतीय सुरक्षा चासोका कारण पनि निजगढ विमानस्थल थप पेचिलो बनेको छ। आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार र हवाई क्षेत्रको गेम चेन्जर मानिएको निजगढ विमानस्थल थप अनिश्चित बनेको छ नै अरबौं लगानी भइरहेको काठमाडौँ तराई द्रुत फास्ट ट्र्याकको औचित्यमा पनि प्रश्नचिन्ह खडा भएको छ।
योहो टेलिभिजनका लागि क्यामेरामा शिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।